नमस्कार दर्शकहरू, कृषि ज्ञानको यो श्रृङ्खलामा अग्नि ग्रुप, महेन्द्र नेपाल र शिलापत्रको संयोजनमा कृषि ज्ञानको श्रृङ्खला यहाँहरूका बीचमा हामीले जोड्दै आइरहेका छौँ। कृषि क्षेत्रमा क्रियाशील व्यक्तिहरू र खास गरी नेतृत्व तहमा मन्त्रालय, विभाग र यसका अन्य अनुसन्धानका क्षेत्रमा रहेका व्यक्तिहरूसँग हामीले यो संवादलाई जोड्दै आइरहेका छौँ। आज पनि यो श्रृङ्खलामा मसँग पर्वतबाट एकजना कृषि कर्ममा जोडिरहनुभएका अतिथि हुनुहुन्छ। वैदेशिक रोजगारीबाट पनि फर्केर उहाँले नेपालमै कृषिमा नै काम गर्न सकिन्छ भनेर कृषि पेसा अँगाल्नु भएको छ र उहाँ अहिले यतिखेर पर्वतमा हुनुहुन्छ, गौरव छेत्री। गौरवजीसँग म आज कुराकानी गर्दैछु, उहाँका कृषि कर्मका अनुभवहरू यहाँहरूका बीचमा जोड्नेछु। गौरवजी, स्वागत छ यहाँलाई।
सर नमस्ते, म गौरव छेत्री।
पर्वत कुन नगरपालिका भन्नुभयो?
कुस्मा नगरपालिका सर।
कुस्मा नगरपालिका भनेपछि सदरमुकामको नजिकै हुनुहुन्छ तपाईँ।
नजिक हजुर।
तपाईँको कृषि कर्मप्रतिको, कृषि व्यवसायप्रतिको यो चाहिने संलग्नताको कुरा त्यहाँबाट सुरु गरौँ न। कसरी सम्भव भयो, कसरी सुरुवात गर्नुभयो?
हजुर। पहिला त वैदेशिक रोजगारमै गयो म, इराकमा 3 वर्ष बसेर त्यस पछाडि फर्केर आएपछि देशमै केही गर्नुपर्छ भनेर अब मेरो आफन्त कोहीले सानोतिनो व्यवसाय गरेर बङ्गुर पालिरहनु भएको थियो, उहाँहरूकै हेरेर पनि बङ्गुर पालन जस राम्रो छ भनेर बङ्गुर पालनै ममा जोड दिएर अहिले 7 वर्ष भयो, त्यसरी नै आएँ हेर्नुहोस्।
इराकमा तपाईँ वैदेशिक रोजगारीका लागि 3 वर्ष बस्दाखेरिको अलिकति अनुभव सुनाउनु त्यसो भए।
त्यहाँ सर अब आर्मीहरूकै काम गरिन्थ्यो हेर्नु इराकमा। अब आर्मीहरू आउने, तिनीहरूलाई आर्मीहरूलाई चाहिँ अब कपडाहरू, तपाईँको चापीहरू बनाउनेदेखि लिएर सबै टोटली हामी गार्बेज उठाउनेदेखि टोटली त्यहाँका अब सबै कामहरू हामी गर्थ्यौँ, आर्मीहरूलाई सप्लाई दिनेदेखि लिएर अब लेबर पनि गरियो त्यहाँ हेर्नुहोस्। अनि कुनै 7 महिना चाहिँ IT डिपार्टमेन्टमा काम गरेँ, 7 महिना चाहिँ आर्मीको बिल्डिङ अफिसमा काम गरेँ, त्यसपछि लेबर डिपार्टमेन्टमा काम गरियो। गर्दा गर्दै तपाईँको 3 वर्ष त्यहाँ बिताइयो, राम्रै ठिकै गरियो।
3.5 वर्ष भनेपछि तपाईँ यहाँ आएर बङ्गुर पालन सुरु गरेको 7 वर्ष भयो भनेको यो चाहिँ करिब 8-10 वर्ष अगाडिको अनुभव तपाईँ सुनाउँदै हुनुहुन्छ, होइन?
हजुर हजुर।
म अझै अलिकति तपाईँको वैदेशिक श्रमकै अनुभव सुन्छु। कसरी काम गर्छन्, कसरी काम गर्दा रहेछन्, विदेशमा श्रम गर्न जाने, रोजगारीका लागि जाने नेपालीहरूलाई कस्तो व्यवहार गरिन्छ, कस्तो खालको काममा लगाइन्छ र कति घन्टा काम गर्नुपर्छ, त्यहाँको काम गर्ने कल्चर, त्यहाँको काम गर्ने बिहेभियर कस्तो हुन्छ?
सर त्यहाँ चाहिँ कस्तो थियो भने 12 घन्टा काम गर्नुपर्ने, आर्मीहरूसँगै काम गर्नुपर्ने हुन्थ्यो। अब आफूले जानेको छ भने त्यो अनुसारले चाहिँ काम पाइन्थ्यो, न काम जानेन भने चाहिँ अब लेबरै हो हेर्नुहोस्, जे देखायो जे काम गर भन्छ त्यही गर्नुपर्छ हेर्नु। अब हामी चाहिँ अलिअलि तपाईँको अलिकति जान्ने भएर IT डिपार्टमेन्टमा काम गरेँ मैले, केही 7 महिना काम गरेँ। त्यसपछि त्यो क्लोज भइसकेपछि अर्को बिल्डिङ अफिसमा काम गरेँ, आर्मीहरूलाई सप्लाई दिने, बेडहरू म्याट्रेसहरू बाँड्ने, 6-6 महिनामा आर्मीहरू आउने जाने गर्छ, तिनीहरूलाई त्यसरी नै उ गरी हेर्नुहोस्। गाह्रो हुन्छ विदेशमा, नेपालमै बसेर गर्नु पाए त हुन्थ्यो, तर नेपालमा पनि अलि राम्रोसँग होइन सरकारले पनि सपोर्ट गरेर गरिदिने भने चाहिँ राम्रो थियो। तर अब त्यति बेला थिएन, त्यस्तो थिएन कि अब उति बेला गरौँ भन्ने थिएन जस्तो।
तपाईँ इराक जाने जुन निर्णय गर्नुभयो, इराक जानुभन्दा अगाडि नेपालमै केही काम गर्छु, यहीँ केही कुनै उद्यम, कुनै चाहिँ श्रम अथवा कुनै व्यवसाय गर्छु भन्ने सोच बनाउनु भयो कि अब यहाँ केही गर्न सकिएन, लगानीको हिसाबले पनि, आफूसँगको सिपको हिसाबले पनि बरु वैदेशिक रोजगारीमै जान्छु भनेर जानुभयो?
कस्तो भने सर हामीसँग सम्पत्तिहरू अलि भनौँ न अलि धेरै भएको मान्छेहरूकै लगानी गर्छ, हामीसँग थिएन। हामी कहीँ गएर थोरै पैसा जम्मा गरेर चाहिँ यहाँ ल्याएर केही गरौँ भन्ने सोचले पनि गएको म। उहाँबाट ल्याएको पैसाले चाहिँ यहाँ केही उत्पादन क्षेत्रमा चाहिँ लगानी गरौँ भन्ने सोचले गएर त्यस 3 वर्ष राम्रोसँग कमाइ पनि आएर चाहिँ यहाँ थोरै लगानी गर्दै अहिले बढाउँदै गरियो हेर्नुहोस्।
3 वर्ष पछाडि तपाईँ फर्किँदै गर्दाखेरि म कृषिमै जान्छु अथवा नेपाल गएर के काम गर्ने, व्यवसाय गर्ने, व्यापार गर्ने वा अरू के गर्ने भन्ने त्यस्तो योजना केही थियो कि कृषि नै हो अब गर्ने गएर भन्ने थियो? केही योजना लिएर फर्किनु भएको थियो?
त्यस्तो योजना खासै थिएन सर। पछाडि आइसकेपछि यहाँ बस्दा बस्दै अनि विदेश गएर मान्छे ठगीमा कति परे, अनि फेरि लगानी गरेर ठगीमै परिन्छ कि भन्ने एउटा डर पनि भयो नि।
मान्छेहरू धेरै ठगीमा परेर चाहिँ अब केसहरू परेको थाहा भयो। त्यसरी जानुभन्दा थोरै लगानी गरेर यहीँ देशमा केही गरौँ भनेर यो चाहिँ बाटो रोजियो कि हेर्नुहोस्, बङ्गुर फार्म कृषि फार्म चलाउने सोच गरेर। अनि घर परिवारको थोरै सपोर्ट थियो, हेर्नु यस्तो गर्नु हुँदैन, बङ्गुर पाल्नु हुँदैन भन्ने नि थियो। त्यही पनि मैले चाहिँ अब एउटा चाहिँ यो गर्नुहुन्छ, हामी विदेशमा गएर जुनै काम पनि गर्न मिल्ने, यहाँ चाहिँ गर्न हुन्न भनेर पनि यता लाएर काम गरियो सर।
तपाईँलाई मैले अघि सुरुमा सोधेकै प्रश्नको वरिपरिमै कुरा गर्छु म। तपाईँले 18 घन्टा भनेको 12देखि 18 घन्टा पनि नेपालीहरूले काम गरिरहेछन्, तपाईँ आफ्नै अनुभव पनि 12 घन्टा काम गर्नुभयो भनेर भन्नुभयो र त्यो भनेको जोखिमयुक्त कामदेखि लिएर आफूले जानेको सिप अनुसारको सबै प्रकारको गर्नु पर्यो त्यहाँ।
सबै प्रकारको गर्नुपर्छ। तर चाहिँ हामी चाहिँ अलिक इराकमा के थियो भने हामीलाई चाहिँ सेफ्टीसँगै काम गरिन्थ्यो कि तपाईँको हुन त इन्कमिङ भएर त्यो वार जोन हो, वार जोनमा कुनै बेला लन्चरहरू आएर अट्याक भयो भने त्यसरी त अब जोखिमै भयो त्यहाँ।
ओके।
नत्र त्यहाँ बस्दाखेरि हामी चाहिँ अब बुलेट प्रुफ ज्याकेटहरू, हजुर हजुर, अब त्यहाँ चाहिँ हामी बुलेट प्रुफ अब इन्कमिङ भन्थ्यो सर, अनि त्यहाँ चाहिँ बुलेट प्रुफहरू लाएर हामी बङ्करमा बस्थ्यौँ कि सेफ्टी त एकदम सेफ्टी थियो हेर्नुहोस् त्यति बेला।
हो हो, युद्धग्रस्त मुलुक नै हो।
अरू अरू देशको लागि त अब गाह्रै छ हेर्नु, त्यहाँ चाहिँ हामीलाई के थियो त्यति बेला।
जस्तो तपाईँको अनुभव, योभन्दा अगाडि पनि मैले केही अरू व्यक्तिहरूसँग, अरू साथीहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूका अनुभव त्यस्तै थिए। मलेसिया गएका, कतार गएका, दुबई गएका र त्यहाँ निर्माण क्षेत्रमा काम गर्दाखेरि धेरै नै ठुला ठुला चाहिँ महलहरू, धेरै ठुला संरचना निर्माण गर्दाखेरि जोखिमयुक्त कामहरू गरेको अनुभव उहाँ सुनाउनुहुन्थ्यो। तपाईँले यस्तै 12 घन्टा, 15 घन्टा, 16 घन्टा होइन 18 घन्टासम्म काम गरेका उहाँ अनुभव उहाँहरूले सुनाउनुहुन्थ्यो। त्यो त्यहाँ त्यसरी एक किसिमले जोखिमयुक्त काम गरिरहँदाखेरि नेपालमा यो ढङ्गले काम गर्ने हो भने है, यसरी खटेर काम गर्ने हो भने नेपालमै गर्न सकिन्छ भन्ने अनुभूत चाहिँ त्यहाँ गएर हुँदो रहेछ है।
हजुर त्यहाँ भन्नाले हजुर त्यहाँ गएर गरेपछि त्यतिसम्म हामी कहाँ पैसा भयो भने अब नेपालमा गएर यसरी गरियो भने चाहिँ हामी पनि नेपालमै पनि केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ।
हो। मूलत काम गरेरै सफलता प्राप्त गर्ने कुरा हो, श्रम गरेरै मात्रै त्यसको परिणाम आउने कुरा हो, चाहे त्यो उत्पादन भन्नुहोस्, चाहे त्यो निर्माण क्षेत्रमा भन्नुहोस्, अरू कुनै क्षेत्रमा।
हजुर
तपाईँ त्यसका निम्ति मेन्टली चाहिँ तयार हुनुहुन्थ्यो, नेपालमा गएर म काम चाहिँ अधिकतम अथवा 12 घन्टा 16 घन्टासम्म काम गर्न म तयार छु भन्ने गरीको मानसिकता तपाईँले बनाउनु भएको थियो।
हजुर हजुर।
अनि यो बङ्गुर पालनतिर तपाईँ जो जोडिनु भयो, अघि पनि तपाईँ अनौपचारिक कुराकानीकै सुरुवातमा भन्दै हुनुहुन्थ्यो, केही आफन्तहरूले गर्नुभएको थियो, परिवारको सपोर्ट थिएन, तर मैले पहल गरेँ, मैले चाहिँ नि त्यो व्यवसाय सुरु गरेँ भन्नुभयो। त्यसका निम्ति तपाईँसँग कुनै सिप थियो, कुनै तालिम केही लिनुभएको थियो पहिले, अथवा लिनुभयो व्यवसाय सुरु गर्नुभन्दा अगाडि?
व्यवसाय सुरु गरेपछि तालिम लियो सर। अब जिल्ला पशु कार्यालयदेखि लिएर अब परीक्षणका के अरे पोखरा फार्महरूबाट पनि तालिमको लागि चाहिँ आयो, 7-8 दिने भनेर त्यसरी गएर तालिम लियो। त्यसपछि आफैले युट्युबमा पनि हेरेर अनि त्यसैमा पनि लाग्यो सर बङ्गुर पालनमै।
कतिपय स्वअध्ययन, कतिपय तालिमको सहयोगमा तपाईँले व्यवसाय सुरु गर्नुभयो।
हजुर
यसको अब एकदम सुरुवाती चरणका कुराहरू गरौँ है। यसको खोर निर्माण कसरी गर्ने, खोर निर्माणको चाहिँ नि त्यसको प्राविधिक पक्ष चाहिँ के हुन्छ, कस्तो हुन्छ, कति डिस्टेन्समा राख्ने, छुट्टा छुट्टै राख्ने कि त्यसका चाहिँ नि त्यसलाई दिने दाना पानीका चाहिँ नि त्यो कसरी निर्माण गर्नुभयो, त्यसको निम्ति अरू कसैसँग कुनै प्राविधिकको सहयोग लिनुभयो कि आफूले कतिपय परम्परागत हिजो देखेका आधारमा, कतिपय तपाईँले तालिम लिएका आधारमा कसरी सुरु गर्नुभयो?
हजुर सर, त्यो त सुरुमा गराउँदा परम्परा आधारमै गराइयो। 10 बाई 10का कोठाहरू बनाइयो ठुला, तिनीहरूमा चाहिँ दाना खाने
10 बाई 10 भनेको त्यो एउटा बङ्गुरलाई
होइन सर, त्यहाँ 4-5वटा बङ्गुर हाल्न मिल्छ, त्यति बेला मासुकै लागि पाल्ने भनेर गरियो 10 बाई 10का कोठामा।
ओके खुल्ला छोड्ने, त्यसरी 10 बाई 10 भित्र 4-5वटा बङ्गुर खुल्लै छोडिदिने।
हजुर हजुर, खुलै छोडिदिने तरिकाले गरियो। अनि त्यसपछि अरू ज्ञान थिएन सर, आफूले जानेको बाहिर अलिअलि देखेको अव्यवस्थित तरिकाले पालेको त्यही अनुसार गइयो। र अनि तपाईँको ती दाना खाने र पानी खाने छुट्टा छुट्टै बनाएर त्यसैमा चाहिँ सिमेन्टको ढलान गरेर 3 बाई 3का हुन्छन् तपाईँको 4 बाई 4का त्यस्तै गराएर सानसानो गराएर गराइयो दाना खानेहरू, त्यसरी पुरानै तरिकाले बनाइयो। र अहिले चाहिँ भने सर, अहिले चाहिँ नयाँ सिस्टमबाट ब्याउने कक्ष छुट्टै छ, पानी खान उनीहरूलाई छुट्टै मिल्छ, आफै नेपिलहरू अचारेर खान्छ विधि सिस्टमबाट।
नयाँ पनि बनाउँदैछु, अहिले रेडी हुन लागिसकेको छ सर।
अनि तपाईँ कहाँ बङ्गुर चाहिँ कुन कुन जातका हुन्छन्? जस्तो यसको पनि जात हुन्छ होला नि त, यसको जात चाहिँ कस्तो खालको हुन्छ?
हुन्छ सर।
यो हामी कहाँको लोकल जात हुन्छ कि अथवा बाहिरबाट पनि ल्याउन मिल्छ कि के हो यो, अलिकति त्यो पनि सुनौ न।
यो सर हामी पाखरी चाहिँ कालो थियो मसँग पहिला, पाखरी कालोमा चाहिँ क्रस गरेर लेन्डर्स योक्सारहरू क्रस गरेर त्यो राम्रो बिडहरू बनाएर चाहिँ गरेको छु सर। मैले ड्युरोप त छैन अहिलेसम्म मसँग, लेन्डेसहरू प्योरहरू छ एक दुईवटा, अनि चाहिँ मसँग पाखरी बासे कालोहरू अनि योक्सारहरू लेन्डेसहरू तिनै जातहरू छ सर,
त्यो चाहिँ हामीकै पाउने चाहिँ जात हो, त्यो नेपालमै पाउने जात हो?
नेपालमै पाउने जात सर।
अ,
यो चाहिँ पोखरा फार्मबाट ल्याएको सर।
उहुँ,
एउटा चाहिँ हामीसँग प्योर छ, लेन्डेस प्योर छ।
उहुँ,
योक्सारहरू त हाम्रो यहाँ पालिराखेकोमा ल्याएर मैले क्रस गराएर अलिक ठुल्ठुलो गराएको कि त्यो हाड नाता पार्नु हुँदैन र चाहिँ बिटा छुट्टा छुट्टै ल्याएपछि अलिक ठुल्ठुलो हुन्छ अनि त्यसपछि राम्रो हुन्छ।
उहुँ, उहुँ। अनि यसको ब्रिड चाहिँ कस्तो हुन्छ, कसरी, मतलब त्यसको लागि पनि क्रस गराउँदाखेरि कति प्रतिशत भन्ने, जस्तो बाख्राको अलिकति त्यो बोयर जातको अनि अर्को चाहिँ यहाँको लोकल गर्दाखेरि क्रस हुन्छ नि, त्यस्तो खालको पनि हुन्छ यसमा?
त्यो क्रस हजुर, त्यो त हाड नाता पार्ने हुँदैन सर, त्यसमा चाहिँ क्रसै गर्ने हो, बाहिरको बोका ल्याउने हो र क्रसै गराउने हेर्नुहोस्।
ओहो। उहुँ,
त्यसमा चाहिँ 50% त्यसरी नै गरेर अनि लास्टमा चाहिँ अब सात पुस्तासम्म गएपछि त्यो प्योर हुन्छ क्या सर। त्यसरी
अहँ। अनि त्यो क्रस गराउँदाखेरि त्यसको फाइदा चाहिँ कस्तो, मासुमा चाहिँ कति प्रतिशतमा कति मासु बढ्ने अथवा तौल बढ्ने भन्ने के हुँदो रहेछ?
त्यो त सर बढ्ने भन्नाले अब खानपिनकै हो, दानाहरू कसरी दिइन्छ भन्ने। बढ्न त बङ्गुरो जसरी बढ्छ हेर्नु, खानालाई ठिक्क खान्छ, तिनीहरूलाई मिलाउनु पर्यो। अब प्रोटिन कसरी पाउँछ, क्याल्सियम कसरी पाउँछ, तिनीहरूलाई मिलाउनु पर्यो कि दानामा सर।
उहुँ,
दानाहरू नै मिलायो भने, सन्तुलन बनायो भने तिनीहरू बढ्छ, छिटै बढ्छ। 1 किलो दाना, 3 किलो दाना बराबर 1 किलो चाहिँ बढ्नुपर्छ भन्ने छ दानाको हिसाबमा सर।
अँ।
त्यस्तो सन्तुलित दाना बनाउनु पर्यो
त्यो दाना भने चाहिँ कस्तो हुन्छ, मतलब अहिले बङ्गुरलाई दिइने दाना चाहिँ तपाईँहरूले कसरी बनाउनुहुन्छ? त्यो दाना खास बढी बङ्गुरले मन पराउने रुचाउने चाहिँ के हुन्छ?
सर। हामी पहिला सुरु सुरुमा त म गार्बेजै उठाएँ तपाईँको आर्मीको क्याम्पहरूबाट, प्रहरीको चौकीको बिटहरूबाट, तरकारीको बोक्राहरू, कर्कलोहरू, सिस्नोहरू पकाएर त्यसरी खुवाइयो।
अह,
त्यो पनि ठिकै एक राम्रै हुन्छ, थोरै मात्रामा खान्छ तिनीहरूले।
उहुँ,
अब धेरै सङ्ख्यामा पाल्दाखेरि त्यसले पुग्दैन सर, दानाकै लागि आवश्यक हुनुपर्छ। दानाको लागि त मकैहरू चाहिँ, मकै पिनाहरू, भटमासको पिना, अनि के अरे अन्डाको, हामी के अरे बोन मिलमा चाहिँ हड्डीको धुलोहरू नपाएर चाहिँ मैले अन्डाको बोक्राहरू युज गर्छु सर।
अह।
अनि भेल चाहिँ अनि एन्टिबायोटिक हुन्छ, बेसारहरू पोखरा फार्मबाट सिकाउनु भएको थियो मलाई दाना बनाउनको लागि, त्यहाँबाट चाहिँ त्यो ज्ञान ल्याएर चाहिँ मैले अहिले आफै दाना बनाएको।
ए ए ए आफै घरमै तपाईँको के दाना फ्याक्ट्री पनि छ कि अथवा त्यसलाई चाहिँ कसरी बनाउनुहुन्छ?
सानो सानो ग्राइन्डर मेसिन छ सर, मेल, अनि त्यसैमा चाहिँ हामीले 400-500 केजी एकैचोटि मकैहरू पिस्ने, अनि त्यसमा अरू ढुटोहरू मिलाएर दाना बनाउँछौँ
हजुर। उहुँ, उहुँ, उहुँ। अनि एउटा बङ्गुरका लागि कति दाना आवश्यक पर्छ दैनिक? हुन त त्यो फेरि उमेर समूहको आधारले पनि होला, वयस्कलाई कति, त्यो बच्चा पाठालाई कति?
सर। त्यो लगभग एक महिनाको पाठाहरूलाई त 50-100 ग्राम जति स्पेसल दाना भयो हुन्छ, फिट्के दाना हामीले बनाएको दानाहरू चाहिँ।
उहुँ,
अनि तपाईँ 2-3 महिनापछि स्टेप तिनीहरूलाई बढाउँदै जानुपर्छ।
अँ,
लगभग वयस्क बङ्गुरहरूले चाहिँ 1.5 किलोसम्म खान्छ, 1.5-2 किलोसम्म खान्छ ठुल्ठुलो माउहरूले
अँ, दैनिक।
दैनिक। हजुर, बिहान बेलुका गरेर 1.5 किलो 3 किलो हुन्छ दैनिक ठुलो वयस्क माउलाई
उहुँ, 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 उहुँ। यो कति महिना कति समयमा तयार हुन्छ यो मासुको लागि यो बङ्गुर?
सर। यो 9 महिनामा पाले जन्मेपछि हामी पाठाहरू छुटाइसकेपछि त्यसको 9 महिनामा चाहिँ हामी काटिहाल्नुपर्छ। तिनीहरूको मासुको लागि भयो भने तिनीहरूलाई चाहिँ कलिङको लागि गर्ने, र हामी उत्पादनतिर लान्छौँ भने तपाईँको 8-9 महिनामा चाहिँ तिनीहरू बाली जान्छ।
अँ,
त्यो 8-9 महिनामा बाली गएको तपाईँको 114 दिन, 3 महिना 3 हप्ता 3 दिनमा चाहिँ तिनीहरू ब्याउँछ कि बाली गएको समयमा।
उहुँ, उहुँ, उहुँ। एकपटकमा कतिवटा जति बच्चा यसले उत्पादन गर्छ, जन्माउँछ, त्यो चाहिँ केही छ त्यसको आँकडा?
सर छ सर, त्यो कुनैले चाहिँ 18-19वटा नि पाएको छ मेरोमा।
अह,
थुन हेरेर नै हुन्छ, तपाईँको 18-19वटै थुन भयो भने बचाउन पनि सजिलो हुन्छ। मेरो त 14-15वटा थुन भएको कि तपाईँ 17-18वटा पाएको छ कि।
उहुँ, उहुँ,
अनि एकचोटि धेरै ब्याउने भएपछि तिनीहरूलाई मुभ गरेर अरू माउहरू गरेर दुधहरू खुवाएर राम्रो पनि गराएको छु।
उहुँ,
लगभग म्याक्सिमम् एउटा 10भन्दा माथि नै पाउँछ सर, 17-18सम्म।
अह, उहुँ।
अब यो बङ्गुर पालन तपाईँले गर्नुभएको छ होइन, व्यावसायिक हिसाबले हुन त अब सबै व्यवसायको आफ्नो त्यसको चाहिने जोखिम पनि छ, त्यसको आफ्नो चाहिँ फाइदा वा सफलताको कथा आफ्नै छ।
हजुर,
उत्पादनका हिसाबले यसले दिने रिटर्नका हिसाबले चाहिँ कस्तो छ यो व्यवसाय?
यो ठिक छ, यो एकदम राम्रो छ सर। अहिले चाहिँ यो अब नेपालमा चाहिँ एकदम धेरै, अब धेरैले पाल्न पनि खोज्नु भएको छ। अस्ति मेरो चाहिँ सानो एउटा हाम्रै जिल्ला उसबाट के अरे हाम्रो नेपालभित्रबाट आएपछि साथीहरूले विदेशबाट फोन गर्नु, बङ्गुर पाल्नु पर्ला, यसो राम्रो रहेछ उत्पादन। सर अब केही समय त कुर्नै पर्यो, हेर्नुहोस् 2-3 वर्ष त कुर्नै पर्छ, त्यसपछि राम्रो हुन्छ। प्रफिट राम्रै छ सर बङ्गुरमा।
एउटा पाठा पाठी तपाईँको चाहिँ नि पाल्नका लागि तपाईँले बेच्ने भनेको कति महिनाको चाहिँ बेच्नुहुन्छ? कति महिना तपाईँले पालिसकेपछि बेच्नुहुन्छ? त्यो लिनेहरूले कति महिना पछाडि लिन्छ?
एक महिनामा सर, 1 महिना 35 दिनमा बेच्छु मैले त्यो पाठाहरू।
एक महिनामा उसको आमासँग छुट्याएर त्यसलाई चाहिँ पाल्नलाई चाहिँ सकिन्छ।
हजुर, पहिला पहिलाको त्यो पुरानो खोरहरूमा सर मैले 35 दिनसम्म त्यहीँ राख्थेँ त्यो माउहरूलाई, छुटाउने अव्यवस्थित थियो त्यो खोर। अहिले चाहिँ त्यो बच्चा उत्पादन गर्ने चाहिँ त्यो कक्ष छुट्टै भएको हुनाले तिनीहरूलाई दाना खानको लागि दुधहरू खान त्यो माउहरूसँग एकदम सजिलो भएर तिनीहरू दानामा छिटो लाग्छन्। अनि पाठाहरू पनि एकदम राम्रो छ, क्रस गरेको हुनाले पाठा राम्रो छन्, छिटै दानामा लाउने भएपछि तिनीहरूलाई चाहिँ निकालिन्छ। हेर्नुहोस्, हामी उत्पादनतिर जाने भएको हुनाले।
भनेको तपाईँसँग यदि कसैले पाठापाठी किन्न चाह्यो अथवा मासुका लागि किन्न चाह्यो भने तपाईँ 35 दिनभित्रमा पाठापाठी दिन सक्नुहुन्छ। मासुको लागि बेच्दाखेरि चाहिँ 9 महिना को चाहिँ नि पेरिफेरीमा रहेर पनि कसैले किन्न सक्छ।
हजुर, पुगेपछि।
तपाईँ त्यसको निम्ति 9 महिना पछाडि मासुका लागि बेच्न सक्नुहुन्छ।
हजुर सर,
जस्तो त्यो पाठापाठी किन्दाखेरि चाहिँ त्यसको के हुन्छ, प्रति गोटा हुन्छ कि के हुन्छ, त्यसको मूल्य चाहिँ के हुन्छ भन्न मिल्छ?
मेरो चाहिँ अझसम्म चाहिँ 4000 छ हेर्नुहोस्, सुरुबाटै गरेको 4000 छ।
4000। हजुर।
नेपालभरिमै सबभन्दा सस्तो रहेछ। सरकारी फार्महरू पनि 5500 रुपियाँ तिरेर बाहिरबाट पनि 6000 हालेर मैले पनि ल्याएँ क्रस गर्नको लागि। मेरोमा साह्रै सस्तो छ सर, 4000 छ।
त्यो चाहिँ पाठापाठीको। अर्कोको मूल्य चाहिँ तौल अनुसार होला मासुको लागि त।
हजुर हजुर, मासुको त तौल अनुसार हुन्छ सर।
तपाईँसँग आउने मागमा चाहिँ पाल्नको लागि बढी हुन्छ कि मासुको लागि बढी हुन्छ?
अहिले सर पाठापाठी र मासुको लागि माग बढी छ हेर्नुहोस्, मैले पुऱ्याउन सकेको छैन, त्यस धेरै राम्रो छ अहिले।
तपाईँसँग माग गर्न आउनेहरू कहाँ कहाँको हुनुहुन्छ, कुन कुन ठाउँबाट तपाईँसँग माग आइरहेको हुन्छ?
मासुको लागि त मेरो पर्वत कुस्माबाट नै 3-4वटा फ्रेस हाउसले मासुको लागि माग्दै हुनुहुन्छ। अनि पोखराबाट पनि धेरैले माग्नुहुन्छ। आएकोलाई मेरो पाठाहरू कहाँ लानुहुन्छ, उहाँ छ, तपाईँ जानुहोस् त्यहाँबाट लिएर जानुहोस् भनेर पठाउँछु कुनैलाई। पाठाहरू चाहिँ भन्नुहुन्छ ठाउँबाट, लमजुङतिरबाट, बुटोलबाट, स्याङ्जा, रूपन्देहीतिर, अनि यता हाम्रो म्याग्दी, मुस्ताङ, बागलुङ, पर्वतकै यही आसपासमा आउनुहुन्छ सबै।
त्यसरी आउने जो इच्छुक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले तपाईँसँग अरू प्राविधिक पक्षको अपेक्षा, तालिमको कुरा, कसरी पाल्ने, के गर्ने, सरसल्लाहदेखि लिएर आवश्यक पर्यो भने तपाईँले गएर उहाँहरूको खोर व्यवस्थापनमा सहयोग गरिदिनु पर्यो भनेर भन्यो भने तपाईँहरूले त्यस्तो जनशक्ति पनि उपलब्ध गराउन सक्नुहुन्छ?
सर म चाहिँ यहीँ पर्वत जिल्लाकै यहीँ नजिकै छ भने चाहिँ म भ्याएसम्म सबैकोमा गएर हेरिदिन्छु सर, यसरी बनाउनुहोस् खोर भनी भन्छु। र पाठापाठीहरू पनि उत्पादन गर्नुहोस्, क्रस गराउनुहोस्, एउटा माउ एक ठाउँबाट माउको लागि ल्याउनुहुन्छ भने अर्को ठाउँबाट लिएर आउनुहोस्, नत्र मेरोबाट लानुहोस्, यसरी भन्छु सर उहाँहरूलाई। अनि खोरहरूको लागि अनि जुकाको औषधि कसरी खुवाउने, सुईहरू कसरी लगाउने, लगभग सबै कुरा मैले दिन्छु सर प्राविधिक ज्ञान।
किनभने अब नयाँ मान्छेलाई त त्यो थाहा हुँदैन नि त, कसरी पाल्ने, कति दाना दिने, कति डिस्टेन्समा राख्ने, खोर कसरी बनाउने, यी तमाम कुराहरू जो चाहिँ अब तपाईँ र मेरै कुरा सुनेर कतिले हेरेर पनि ओहो बङ्गुर पाल्नु पर्यो भन्ने सोच बनाउनु भयो भने उहाँहरूलाई त प्राविधिक ज्ञान पनि चाहिएला।
हजुर
त्यसको चाहिँ अब जोखिमको कुरा अहिले म गर्छु, यसको रोगको कुरा, सुई लगाउनु पर्ने अथवा चाहिँ यसको औषधि के हुन्छ, यसलाई लाग्ने रोगहरू के हुन्छ, यी कुराहरू उहाँहरूले सबै जानेरै मात्रै गरेको राम्रो नि त।
चाहिन्छ। हजुर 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 हजुर, जानेरै गरेको राम्रो।
हो हो। अनि जस्तो यसको रोग चाहिँ के हुन्छ, जस्तो जन्मिसके पछाडि यसको संरक्षण, यसको स्याहार कसरी गर्ने?
यिनीहरूमा चाहिँ सर कस्तो बाली गइसके, बाली नजाँदै पहिला बाली जानुभन्दा केही समय अगाडि तिनीहरूलाई चाहिँ जुकाको औषधि खुवाउने, जुकाको औषधि खुवाएपछि निर्मूल भए
ओके, त्यहाँबाट सुरु गरौँ। भनेको गर्भवती उसलाई के अरे पाठापाठीलाई?
अगाडि बोका लगाउनुभन्दा अगाडि होइन सर, माउलाई
अँ अँ ए, बाली लाउनुभन्दा पहिले?
अगाडि हजुर 4-5 महिनामै तिनीहरूलाई जुकाको औषधि खुवाउने, त्यसपछि 3-4 महिनामा खुवाउने, 3-4 महिनामा त ब्याउँछ बङ्गुर, त्यसपछि खुवाए तपाईँको अनि 39 दिन पछाडि खुवाउने, 71 दिनभित्रमा खुवाउने तिनीहरूलाई जुकाको औषधि।
हजुर, हो। अँ, उम्, उम्,
त्यो खुवाइसकेपछि पाठा राम्रो हुन्छ।
उम्,
बिचमा तपाईँको पाठापाठीहरू चाहिँ के हुन्छ भने जुकाको औषधि नखुवाएकोहरू जुकाले गर्दाखेरि तिनीहरू छेर्ने हुन्छ कि लगभग जस्तो खायो त्यस्तै दुधहरू छेर्ने हुन्छ, त्यो जुकाको कारणले हुन्छ।
उम्, अँ,
अनि तिनीहरूलाई पनि के गर्न सकिन्छ भने मैले चाहिँ असम्म गरे कट्टीभेट भन्ने हुन्छ सर, त्यो के अरे एन्टिबायोटिक कट्टीभेट भन्ने एउटा औषधि, कट्टीभेट भन्ने हुन्छ औषधि, त्यो चाहिँ धुलो बनाएर ती पाठाहरूले छेर्यो भने पाठाहरूलाई खुवाउन सकिन्छ।
उम्, के भन्नुभयो? अँ,
पाठाहरू धेरैले छेर्छ हेर्नुहोस्, स्याहार सुसारमा बत्तीको तापक्रमहरू नमिलेको हुनाले अनि खोरमा चाहिँ बस्नको लागि चाहिँ तातो चाहिँ परालहरू अथवा केही नै बोराहरू नबिछाएको हुनाले कुनैमा त म्याटहरू कुनै बिछाउनुहुन्छ राम्रो ठाउँमा चाहिँ, हाम्रोमा चाहिँ अब लगभग परालहरू सल्लाहको त्यो पातहरू त्यस्तो बिछाइन्छ सर।
उम्, उम्, उम्,
न्यानो भयो भने तिनीहरू छेर्दैन, चिसो लाग्यो भने छेर्छ, निमोनिया हुन्छ, छिटो मर्छ कि उसले परे।
हो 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 हो। अनि जस्तो त्यो वयस्क भइसकेपछि यसलाई लाग्ने रोगमा चाहिँ के हुन्छ, कतिको जोखिम हुन्छ?
त्यो सर असम्म मेरोमा चाहिँ त्यस्तो केही भएको छैन। हामी चाहिँ स्वाइन फेभर, पड्के, खोरेतहरू सरहरू जिल्लाबाटै आएर लगाइदिनुहुन्छ सुईहरू त्यसको लागि।
अँ, उम्, उम्,
अनि हामी चाहिँ भनेको लुतोको लागि चाहिँ हुन्छ सर, कुनै सेतोमा चाहिँ कुनै बेला खोरहरू अलि माउहरू निकालिसकेपछि त्यसमा चुनाहरू छर्ने, चुनाले लिपपोत गरेर बल्ल माउहरू राख्ने, त्यो नगर्दाखेरि लुतोहरू आउने हुन्छ सम्भावना धेरै हुन्छ सर।
उम्,
लुतोको लागि चाहिँ आइभरमेक्टिन युज गर्छु होल्यान्डको, त्यो चाहिँ अब सुरुमा चाहिँ लगभग 3 महिनाको पाठा छ भने 1 ml जति लागेर अनि त्यस पछाडि केही समयपछि गर्नुपर्छ, रिपिट आयो भने गरे भयो, नत्र भने त 9 महिनासम्म चाहिँ बाहिरमा कलिङको लागि दिइन्छ।
उम्, उम्, अँ,
र उत्पादन गर्ने माउहरूलाई केही समयपछि त्यस्तो देखियो, घाउहरू भयो, बिमिराहरू भयो भने पनि त्यो आइभरमेक्टिन लगाउँदाखेरि राम्रो हुन्छ, जुका र लुतोको काम गर्छ सर।
अँ। त्यसको लागि तपाईँसँग प्राविधिक टोली होइन, अब डक्टर यसका चाहिने अरू चाहिने रोगबारेमा जानेका व्यक्तिहरूको सल्लाह लिन पर्यो, उहाँहरूको चाहिँ सेवा लिनु पर्यो भने चाहिँ कसरी लिने, कहाँ सम्पर्क गर्ने, कसरी पाइन्छ यो?
आफ्नो सबै जिल्लाहरूमा छ पशु तथा भेटनरी अस्पताल होइन, वहीँ सम्पर्क गरेर प्राविधिकलाई सोधे पनि हुन्छ, सोधेरै गर्नुपर्छ सर।
उहुँ,
आफूले जाँदिन जाँदिन कति एमएल लाउने, कसरी लाउने, एकचोटि आएर सिकाइदिनु भयो भने पनि हुन्छ, आफूले गर्ने आफ्नो काममा चाहिँ गर्न सकिन्छ।
अँ, अँ। अनि अर्को एउटा कुरा नि, जस्तो अब यो चाहिँ अब सबैको व्यक्तिको आफ्नो लगानी, रुचि, क्षमता अनुसारकै कुरा भयो, तर न्यूनतम व्यवसाय गर्नका निम्ति अथवा भोलिको दिनमा यसले रिटर्न पनि दिन पर्यो, नाफा पनि कमाउनु पर्यो, आफ्नो लगानी पनि डुब्नु भएन भन्नका निम्ति भोल्युमको कुरा गर्दैछु है म, न्यूनतम चाहिने कति पैसा जति लगानीबाट सुरु गर्नुपर्ने तपाईँले बुझ्नुभयो, देख्नुभयो?
हजुर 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 हजुर
जस्तो न्यूनतम 20वटाबाट सुरु गर्ने हो कि न्यूनतम 15वटाबाट सुरु गर्नै पर्ने हो कि, किनभने त्योभन्दा तल थोरै पालेर पनि त नाफा हुँदैन भोलि। त्यसको चाहिँ के छ तपाईँसँग डाटा, त्यस्तो केही अनुभव अथवा केही छ जाने?
हजुर हजुर। त्यस्तो सर सुरुमा मैले 17वटा बङ्गुर हालेको हेर्नु, 3-4वटा मऱ्यो मेरो।
ओके।
दानाहरूमा पनि मिलेन कि सर, बाहिरबाट गार्बेजै उठाइन्थ्यो, गार्बेजमा केही नराम्रो, त्यसमा चाहिँ टिउरहरू अनि वनमा पाइने हाडेउनीहरू पऱ्यो भने बङ्गुरहरू छिटो मर्छ कि, त्यो एकदम विशेष सर हो सर। अनि के हुन्छ भने के 10-15वटा पालेर सुरुबाटै तिनीहरूलाई चाहिँ हेरचाह गर्दै गर्दै गएपछि आफू जाने नै भइन्छ सर। अब के चाहिन्छ तिनीहरूलाई खानपिनको लागि सबै कुरा मिलाउँदै गयो भने पछाडि ठुलो भोल्युममा गए पनि सकिन्छ। पहिला मैले 13वटै पालेको सर, 17वटा थियो, 3-4वटा 13वटा, त्यसपछि अहिले मसँग लगभग 80वटा पाठापाठी छ, 20वटा माउ छ, 100वटा चाहिँ माउ बच्चा उत्पादनका लागि अहिले मागको अनुसार 100वटा चाहिँ मासुको लागि नै, मासुको लागि 100वटा, बच्चा उत्पादनको लागि 100वटै चाहिँ गरेर अलिक केस नयाँ बनाएको छु कि कोरियन स्टाइलबाट सर, त्यो सिद्धिँदै फेरि गराउन सकिन्छ सर।
टेन्टेटिभ तपाईँ भन्न सक्नुहुन्छ, तपाईँले भने जस्तो 13 अथवा 15 अथवा 20वटा, 20वटा भनौँ, 20वटा बङ्गुर पाल्नका निम्ति बङ्गुर पनि चाहियो, खोर पनि चाहियो र त्यसलाई आवश्यक पर्ने कति समयसम्मको दाना स्टक राख्नुपर्छ, अथवा दाना त त्यस्तो धेरै समस्या हुँदैन होला, स्टक राखिहाल्नुपर्ने त्यसरी आवश्यक पर्दैन होला, त्यसका लागि न्यूनतम कति पैसा जतिबाट सुरु गर्न सकिन्छ?
हजुर, 20 दाना त्यही 4-5 लाखबाटै सुरु गरे नै हुन्छ सर। थोरै 20वटा पालिन्छ भने खोरहरू गराउँदा नि 10 बाई 10का खोरहरू भने नि मैले जसरी पहिला गराउँदा आफूले जाने हेरेर 10 बाई 10का खोरहरू पिसाबहरू सर्लक्क बग्ने, सिधै तपाईँको अब गोबर ग्यासको ट्याङ्की छ भने गोबर ग्यासको ट्याङ्कीसम्म जाने बनाउनुपर्छ। पिसाबहरू जम्नु हुँदैन, पहिलो कुरो पिसाब जम्नाले दूषित हुन्छ नि, वातावरण दूषित हुन्छ। अब त्यसरी गरायो भने राम्रो हुन्छ। खोरहरू अलि ढल्केर थोरै चाहिँ ढल्काएर चाहिँ पिसाबहरू बग्ने, दिशाहरू सोर्न मिल्ने सजिलोसँग 10 बाई 10 का 4-5 वटा गरायो भने 20 वटा पाल्न सकिन्छ सर। त्यसपछि पनि अनि कुनै बढ्यो बढेन भनेर हेर्नको लागि पनि बढेन भने तिनीहरूलाई छुट्टै कोठामा लगेर चाहिँ अलि राम्रो दाना दिने, बढिराखेकोलाई एकै ठाउँमा राख्ने, त्यसरी छुट्याएर गर्न सकिन्छ सर।
5-7 लाख रुपियाँबाट कुनै पनि व्यक्तिले बङ्गुर पालन सुरु गर्दाखेरि अब त्यसका न्यूनतम मापदण्डहरू, त्यसको चाहिने सरसफाइदेखि लिएर दानादेखि लिएर त्यसलाई समय समयमा गर्ने अरू चाहिँ उपचारका कुराहरू यी गर्यो भने 4-5 लाख अथवा 5 लाख वरिपरिबाट व्यवसाय सुरु गर्न सकिँदो रहेछ त्यसो भए।
सकिन्छ सर।
किनभने यहाँ मान्छे मतलब आम मानिसले चाहिँ व्यवसाय सुरु गर्न खोजिरहँदा अथवा सुरु गर्छु भनिरहँदाखेरि लगानीको र पैसाको चाहिँ ठुलै एउटा चाहिँ आफूसँग नहुँदा कि ऋण लिनु पर्यो कि चाहिँ यसो साथीभाइहरूसँग भनसुन गरेर पैसा जोहो गर्नु पर्यो, त्यति ठुलो रकम पनि होइन।
हजुर हजुर
यो व्यवसाय सुरु गर्दाखेरि यसको माग अहिले तपाईँले आफूले भोगेको, तपाईँले आफूले चाहिँ गरिरहेको आधारले यसको माग र यसको चाहिने आपूर्तिमा चाहिँ धेरै ठुलो ग्याप छ, बजार र सम्भावना धेरै ठुलो छ भन्न सक्नुहुन्छ।
हजुर हजुर सर। अनि सर यो बङ्गुर पाल्नको लागि पनि फेरि छिमेकीहरू जस्तो अब धेरै बस्ती भएको ठाउँमा चाहिँ पाल्नु पाइँदैन, त्यो कम्प्लेन भयो भने चाहिँ उठाउनुपर्छ आफूले।
ओके।
बस्ती नबसेको ठाउँ भने आफू गएर पहिला गरियो भने जो बस्ती आइसकेपछि हटाउन खोज्यो भने 10 वर्षसम्म चाहिँ हटाउन पाउँदैन भन्ने छ कि हामी चाहिँ तालिम दिँदाखेरि सरहरूले भन्नुभएको थियो हामीलाई। अब यो बङ्गुर पाल्नलाई पनि समाजले दिँदैन नि त, धेरै समाज भएको गाउँहरू भएको ठाउँमा दिँदैन। जस छुट्टै खोलाको छेउहरू पानीको प्रशस्त सुविधा भएको, बत्ती बाटोहरूको सुविधा भएको ठाउँ भयो भने राम्रो हुन्छ, त्यो पनि हेर्नुपर्छ। हेर्नु फर्स्ट भनेको पानी, बिजुली र बाटो, अनि जग्गा मिलेको चाहिँ कसैलाई कम्प्लेन, कसैलाई गन्ध नआओस्, कसैले पनि कम्प्लेन नगरून्, त्यस्तो ठाउँ हेर्नुपर्छ।
अब अन्तमा है तपाईँसँग यी तपाईँले भनेका एकदम साना मसिना होइन, जुन चाहिँ एकदम तपाईँको आफ्नो भोगाइले यो कुरा भनिरहनु भएको छ, तपाईँले आफ्नो काम गरेको आधारले कुरा भनिरहनु भएको छ।
हजुर
तपाईँ स्थानीय जस्तो स्तरमा काम गरिरहँदा, कृषिमा काम गरिरहँदाखेरि तपाईँ अब वैदेशिक रोजगारीबाट पनि फर्किनुभयो, केही पैसा तपाईँले नै लिनुभयो, मतलब इराकबाट कमाएर पैसा लिएर आउनुभयो र त्यसको लगानी गर्न सुरुवात गर्नुभयो। मैले लगानीको कुरा गर्न खोजिरहेको, तर तपाईँले त्यही लगानीलाई अलिकति बढाउन खोज्नुभयो, अलिक ठुलो जाने स्केलमा काम गर्न खोज्नुभयो र त्यसका निम्ति तपाईँले स्थानीय पालिका, नगरपालिका सहयोग अनि आवश्यक पर्यो भने ब्याङ्कबाट ऋण लिने कुराहरूमा यसमा त्यस्तो तपाईँको केही अनुभव छ? तपाईँले यसमा तपाईँले केही सहयोग पाउनु भएको छ?
त्यस्तो छ सर। सुन्नुहोस्, के भयो भने सुरुमा चाहिँ मैले बाख्रा पनि पालेको थिएँ। बाख्रा पाल्दाखेरि बाख्रामा त्यति राम्रो भएन।
ओके।
बाख्रा चाहिँ पाल्नुभन्दा हामी बाख्रा पाल्दा सुरु सुरु गर्दाखेरि बाख्रासँगै तपाईँको घाँस लगाइयो हेर्नुहोस्, त्यो बाख्रालाई पुगेन कि, अनि बाख्रा चटक्कै 13.5 लाख जति लस भयो मेरो बाख्रामा। अनि बङ्गुरमै गरेको हेर्नुहोस्, बङ्गुरमा गर्दा पनि जिल्ला पशु कार्यालयबाट चाहिँ डाक्टर साहबहरूले चाहिँ एउटा चिठी दिएर 9%मा चाहिँ वाणिज्य ब्याङ्कलाई चाहिँ चिठी लेख्नु भएको थियो। त्यति बेला म गएँ, पाइएन कि यथार्थ यो एकदम सही हो। अब त्यति बेला हाकिमहरू कता गर्छु भन्नुभयो, अब अर्कोपट्टि आउँदाखेरि पनि हुनुहुन्न भन्नुभयो, अनि चेन्ज हुनुभयो हाकिम साहबहरू पनि। त्यसपछि त्यहाँ छोडेँ मैले, त्यस छोडेपछि पनि नेपाल बङ्गलादेश ब्याङ्क अहिले म 3-4 वर्ष भयो त्यहीँबाट चाहिँ मैले लिएछु ऋण। हेर्नु त्यस राम्रो छ त्यहाँ दिनुभएको छ। अब एउटा चाहिँ सरकारी ब्याङ्कभन्दा अर्को ब्याङ्क
त्यो चाहिँ कति प्रतिशतमा लिनुभयो? कृषि लोनै लिनुभयो कि त्यस्तो?
हजुर कृषि लोनै हो, त्यो 4%को छ सर बङ्गलादेश ब्याङ्कबाट। अनि ओडी छ मेरो चाहिँ लगभग 7%को, 18 लाख त्यो छ। त्यसले गर्दा अहिले चाहिँ लगभग मेरो चाहिँ 80-90 लाख रुपियाँ चाहिँ इन्भेस्ट गरिरहेको छु कि। अनि जग्गा चाहियो सर, जग्गा त्यसमाकै जग्गा चाहिँ राखेर धितोले पुग्ने जति दिनुभएको छ कि सरहरूले, त्यस राम्रो सपोर्ट गर्नुभएको छ। सरकारी ब्याङ्कहरूमा कृषि ब्याङ्कमा पनि गएँ, त्यहाँ 7% भन्नुभयो। अनि त्यसपछि म फर्केँ कि यस्तो हुँदो रहेछ ल हेर्नु, कृषि सरकारी ब्याङ्कहरूले पनि एउटा चाहिँ विकासे ब्याङ्क अब बङ्गलादेश ब्याङ्कले चाहिँ मलाई यत्रो सपोर्ट गर्नुभयो, त्यही भएर अहिले यहाँसम्म सर म अहिले। अनि अनुदानको कार्यक्रम पनि तपाईँको पहिला मैले चाहिँ परदेशमा कार्यक्रम हालेँ हेर्नुहोस्, म पहिला अलिक धेरै पालेर चाहिँ पाठाहरू सस्तोमा दिएर प्रदेश कार्यक्रममा हाल्दाखेरि त्यहाँ चाहिँ हेरफेर भएन, हाम्रो लागि केही पनि चुजै भएन कि, हेर्नुहोस् हेरिदिनु भएन। अनि पछाडि पनि कार्यक्रमको लागि हालियो, हाल्दाखेरि तपाईँको लगभग 2.5 लाख 5 लाखको कार्यक्रम कोरोनाले गर्दा 2.5 लाख रुपियाँ दिनुभएको थियो। अनि 18 लाखको।
अनि अब अन्तमा नि गौरवजी, तपाईँले त अब आफ्नै अनुभव जन्ने कुराहरूका आधारले पनि भनिरहनु भएको छ।
हजुर हजुर सर।
हामीले देखेको र अथवा कतिपय ठाउँहरूमा स्वयं हामीले पनि भोगेका कुराहरूमा मान्छे कामप्रति श्रमप्रति कसरी जुट्छ, कति समय उसले आफ्नो व्यवसायलाई दिन्छ, कति काम गर्छ, ऊ आफै पनि संलग्न छ कि छैन, यी कुराहरूले व्यावसायिक लाभ वा व्यावसायिक सफलता हुने नहुने भन्ने निर्धारण गर्छ।
हजुर
धेरै साथीहरूले व्यवसाय सुरु गर्नुहुन्छ, व्यवसाय सुरुवात गर्दाखेरिको जुन उत्साह हुन्छ त्यो उत्साह पछिसम्म निरन्तर देखिँदैन। धेरैले आफ्नो लगानी डुबाएको अनुभव पनि हामीसँग सुनाउनु भएको छ अनि फेरि वैदेशिक रोजगारीमै फर्केको उदाहरण पनि हामीले देखेका छौँ।
हजुर
वैदेशिक रोजगारीमा जाँदाखेरि 12 घन्टा 16 घन्टा काम गरिरहेको व्यक्ति नेपालमा आएर काम गर्न खोज्दाखेरि त्यसको चाहिँ त्यो वर्किङ, अघि मैले तपाईँलाई भनेको थिएँ, काम गर्ने एउटा चाहिँ आदत हो, त्यो आदत फेरि बिग्रिसकेको हुन्छ। यो आफ्नो व्यवसायमा आफै संलग्न भएर काम गर्ने कुरा चाहिँ कति मतलब कुन तहसम्म र कसरी काम गर्नुपर्छ, त्यसको के अनुभव सुनाउनुहोस् न।
हजुर। तर अब काम गर्ने भनेर त्यत्रो अब लगानी गरिसकेपछि आफै खट्नुपर्छ फर्स्ट त।
हो, अरूको जिम्मा लगाएर अरूले हेरिदियोस्, अरूले गरिदियोस्, अथवा मैले लगानी लगाइहालेँ यसो काम हेरौँ न गरौँ न भन्ने आधारले त व्यवसाय हुँदैन।
आफै हुँदैन सर, आफै खट्नुपर्छ जति सक्दो। हामी बाहिर खट्यौँ नि, जसी म 12-13 घन्टा खटेँ भने म यहाँ चाहिँ 18-19 घन्टा फ्यामिलीसँगै बसेर खट्न सक्छु कि सर। जति बेला पनि आफ्नो फार्म जाने, के चाहिएछ त्यहाँ, पाठाहरू कस्तो छ, बिरामी छ छैन, काम गर्ने मान्छे त भन्दैन, उनीहरूले त काम गर्ने सफासुग्घर मात्र गर्ने, हेर्नु दाना हाल्ने, दाना नि कति हाल्यो भन्ने होइन, आफैले चाहिँ मिलाएर मेन्टेन गरेर दाना हाल्ने टाइममा जाने, सफा सुग्घर गर्ने ठाउँमा जाने गर भनेर भन्ने, त्यो सबै रोजगार पनि दिने हो। एउटा हामी यस्तो फार्मले एकजनालाई मैले दिएछु सर रोजगार, त्यस राम्रै छ, त्यही खट्नुपर्छ सर।
हस्, धन्यवाद गौरवजी, तपाईँले आफ्नो अनुभव हामीसँग बाँड्नुभयो। आम दर्शकहरूले पनि यो तपाईँ हाम्रो कुरा सुनिरहँदाखेरि पक्कै पनि बङ्गुर पालन, बङ्गुर व्यवसायका बारेमा थप जानकारी, थप रुचि र थप बुझ्नु परेको खण्डमा र आवश्यक पर्यो भने व्यावसायिक रूपमा व्यवसाय गर्न पर्यो भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँलाई यो संवादमा जोडिनु भयो, यहाँलाई धन्यवाद।
Thank you.
हस् त दर्शकहरू, हामीले कृषि ज्ञानको यो श्रृङ्खलामा आज पर्वतबाट कृषि पेसामा संलग्न बङ्गुर पालन गरिरहनुभएका गौरव छेत्रीसँग कुरा गऱ्यौँ। आजलाई यो संवादको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्ते।